आफ्नो गाउँ आफै सहर बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने मूल उद्देश्यका साथ टोखा नगरपालिकाले आज काठमाडौँ बस पार्कको यो कोरिडोर सफा गर्दैछ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ सशस्त्र एपिएफ र नगरपालिकाका स्वयं नगर प्रहरीहरू र यहाँका स्थानीयहरूले आज यो कोरिडोर सफा गर्दैछन्। यो एकदमै राम्रो कुरा हो। तपाईँले यहाँ होइन देख्न सक्नुहुन्छ, यहाँ यो भनेको सधैँ यहाँ व्यवसायीहरूले आउने, फोहोर गर्ने अनि यत्तिकै यतातिर फाल्ने होइन। पहिला यहाँ चाहिँ धेरै पसलहरू थियो यहाँनिर, पछि यो त्यसपछि यहाँनिर यो सरकारी जग्गा भएको कारण यो चाहिँ भत्काइयो। अब केही समयपछि यहाँ पार्क बन्ने कुरा हुँदैछ। अनि यहाँ चाहिँ अहिले केही व्यवसायीहरू यहाँ व्यवसाय रातभरि आफ्नो व्यवसाय गर्छन्, आफ्नो फाइदा गर्छन्, बेलुका पख यहाँ फोहोर गरेर जान्छन् होइन। यो नगरपालिकाले चाहिँ यहाँ सफा गरेर आएको हो, एकदमै राम्रो कार्य हो।
नमस्कार, मेरो निरु मगर हो।
हजुरको नाम?
म चाहिँ हजुर यो टोखा नम्बर 9बाट।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? आफै आउनुभयो कि यसो गर्नुपर्छ?
होइन, म आफै आएको। अनि यो हामीले चाहिँ सरसफाइ अभियान हामीले चलाइराखेका छौँ। अब पटक पटक हामी यहाँ पशुपतिदेखि लिएर यहाँ टोखा नम्बर 9देखि लिएर हामी सबैतिर घुमिराखेका छौँ। तर पनि यहाँको स्थानीयहरूले र यो बटुवाहरूले चाहिँ केही पनि कुराहरू बुझ्नु भएको छैन क्या। जस्तो पानी खानुहुन्छ बोतल फालिदिनुहुन्छ, भोला खानुहुन्छ भुइँमा फालिदिनुहुन्छ, अब व्यापार गर्नुहुन्छ सार्वजनिक ठाउँमा व्यापार गर्नुहुन्छ, सबै फोहोर जति यहाँ बाटोमा छोडेर जानुहुन्छ। यो त अलिकति राज्यले पनि हेर्नु पर्यो, यो टोखा नम्बर 9ले पनि हेर्नु पर्यो। यो हामी आज आएर सफा मात्रै गरेर हुँदैन। हेर्नुहोस्, एक दिन हामी हप्तामा दुईचोटि अभियान चलाइराखेका छौँ सरसफाइ गरौँ भनेर, तर खै आफू मबाट स्टार्टिङ गर्नु पर्यो हरेक कुराहरू। हाम्रो नेपालको माटो हो, नेपालीहरू हामी नेपालमा बसेका छौँ, हामीलाई सफा सुग्घर चाहिन्छ। भोलि हामी रोगबाट नि वञ्चित हुन्छौँ, रोगबाट नि वञ्चित हुन्छौँ। तर सफा भयो भने आज नेपाली विदेशी पर्यटनहरू यहाँ आउनुहुन्छ, हामीलाई पनि रोगबाट वञ्चित हुन्छौँ। हामीलाई सरसफाइ भयो भने कति आनन्द हुन्छ। तर यहाँको नेपालीहरूले आम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइहरू सबैले बुझिदिनुपर्छ। सार्वजनिक ठाउँमा चाहिँ सफा राखौँ, हिँड्दा पनि हामीलाई आनन्द आउँछ। सबै कुराहरूको लागि
यहाँ चाहिँ एउटा पार्क बन्ने कुरा थियो होइन, कहिलेसम्म बन्छ त?
हाम्रो यो टोखा 9को हाम्रो पार्क बन्ने हाम्रो योजना छुटिसकेको छ। अब यो टोखा नम्बर 9 गेटमा हाम्रो छिटै नै हाम्रो हुन्छ, पार्क पनि हुन्छ।
त्यो पार्क हुन्छ।
अनि welcome to 9 number वडा भनेर लेख्ने योजना भइसकेको छ, वडाबाट बजेट छुटिसकेको छ। अब छिट्टै कार्यान्वयन हुन्छ भन्ने हामीलाई आश छ।
यसमा यो बढी फोहोर हुनु यहाँ भनेको नमान्नु, यसमा कसो गल्ती लाग्छ तपाईँलाई चाहिँ?
यहाँको भनेको नमान्नु भनेदेखिको हाम्रो यहाँको स्थानीय व्यापारी
तपाईँहरूले पनि त सफा गरिरहनु भएको छ हप्तै पछि, मतलब यहाँ व्यापारीहरू पनि व्यापार गरेर हुन्छन्, किन यस्तो तपाईँहरूले उनीहरूलाई भन्न सक्नुहुन्न?
त्यो उनीहरूलाई पनि थाहा छ हामीले अभियान चलाइराखेका छौँ। यहाँदेखि लिएर पशुपति, पशुपति लिएर मित्रनगर, यो सबै हामीले अभियान चलाइराखेका छौँ। तर पनि उहाँहरूले व्यापार गर्ने मान्छेहरूले अलि नबुझिदिएको हो कि जस्तो लाग्छ र उहाँहरूलाई चाहिँ अलिकति कारबाही थोरै भएको हो जस्तो लाग्छ। जरिवाना उहाँलाई अस्ति एउटा खै भर्खरकै घटना हो, पाउरोटी चोर्नेलाई हातकडी लाउनु भएको थियो क्या। हो, यो सार्वजनिक ठाउँमा जसले व्यापार गर्छ नि उसलाई पनि हातकडी लाउनै पर्छ। हेर्नु, हातकडी लाएन भने, नियम पालना गरेन भने हामीले जति सफा गरे पनि यस्ता यस्तै हुन्छ, यस्तै हुन्छ। हेर्नु, अब हामीले के भन्छौँ भने ठाउँ ठाउँमा सिसी क्यामेरा राखिदिनु पर्यो, डस्टबिनको व्यवस्था राखिदिनु पर्यो होइन।
अरू के भन्नुहुन्छ?
स्थानीय सरकारले राख्ने हो कि यो वडा अध्यक्षज्यूहरूले राख्ने हो कि अब नगर प्रहरी बाट आउने हो कि कहाँबाट आउने हो? यो तत्काल यो डस्टबिनको व्यवस्था राख्नु पर्यो। र जसले सार्वजनिक ठाउँमा चिया बेचिराख्नु भएको छ उहाँहरूलाई पनि कारवाही गर्नु पर्यो, जरिवाना हाल्नु पर्यो। चिया बेच्नेले के काम गरिराख्नु भएको छ भने भोला र चिया अनि त्यहाँबाट चुरोट बाटो बाटो बेच्ने, अनि जत्था 10-15 जनाको जत्था वरिपरि घेर्ने, घेरेर अनि चिया खाएको त्यो कपहरू चाहिँ बाटोमा फाल्ने काम गरिराख्नु भएको छ। तिनीहरूलाई चाहिँ तत्काल नियन्त्रणमा लिएर तिनीहरूलाई तत्काल जरिवाना नै हाल्नुपर्छ। यदि जरिवाना हाल्नु भएन भने यिनीहरूले कति कामहरू, कति नराम्रो कामहरू गरेको छन् त्यो तपाईँहरूले पनि अनुगमन गर्नुभयो भने थाहा हुन्छ। चिया बेचेर अहिले भर्खर पनि हामीले देखेका छौँ, चिया बेचेर कपहरू सबै बाटो बाटो फालिराख्नु भएको छ। यिनीहरूलाई तत्काल नियन्त्रणमा लिएर कारबाही जरिवाना हाल्नुपर्छ। र बाटोमा जसले पनि पसल गर्नुभएको छ, पसल गर्नेहरूलाई नियन्त्रणमा लिएर यो फोहोर उनीहरूलाई नै टिपाउनुपर्छ। यो जसले पसल गर्छ उसलाई यो फोहोर टिपाएपछि मात्रै यो फोहोरको विषय के हो भन्ने कुरा थाहा हुन्छ।
यदि उनीहरूले यति त्योसम्म गरेनन् भने यो जस्ताको तस्तै हुन्छ। हामीले हप्तै पछि यो सरसफाइ अभियान चलाएका छौँ। यो चलाउनु यो काम मात्रै हुन्छ। हेर्नुहोस्, जसले सार्वजनिक ठाउँमा व्यापार गर्छ उसलाई फोहोर टिपाइहाल्नुपर्छ। सिसी क्यामेराको जडान गरेर तत्काल उनीहरूलाई नियन्त्रणमा लिइहाल्नुपर्छ। यदि त्यसो काम गरिएन भने यो सरसफाइ गर्नुपर्छ भन्ने चेतना अहिलेसम्म फैलिँदै यो नेपालीहरूले सुन्ने छैनन्। हेर्नुहोस्, नेपालीहरूले यो चेतनाको कमी छ र अरूभन्दा नि अरूले गरेको भएर पनि आफूले सिक्नु पर्यो के। सिक्यो भने मात्रै यो देश बन्छ, काठमाडौँ सफा हुन्छ। यदि गर्नु भएन भने जाहीँको ताहीँ हुन्छ। हामी सफा गरेको गरेछौँ, उनीहरूले फोहोर गरेका गरेछन्, हेर्ने हेरेको हेरै, गर्ने गरेको गरै हुन्छ। हेर्नु, त्यस कारणले सबैजनाले यो जहिले जहिले यो सार्वजनिक बाटोमा पसल गर्छ तिनीहरूलाई फोहोर टिपाउने व्यवस्था राख्नु पर्यो र सिसी क्यामेराको जडान गर्नु पर्यो।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि अघिसम्म यस्तो फोहोर थियो, अहिले उहाँहरूले सफा गरिसक्नु भएको छ। हामी भोलि पनि यदि रूपमा आयो भने यहाँ जस्ताको त्यस्तै हुन्छ क्या। सो सबैजनाले बुझ्न जरुरी छ यो विषयमा होइन। त्यही भएर फोहोर नगर्नुहोस्, आफ्नो ठाउँ आफ्नो गाउँ आफै सफा राख्नुहोस् क्या। यहाँ अब केही छिनपछि अब बेलुका साँझ पख यहाँ व्यापार बिजनेस गर्नेहरू आउँछ, त्यसपछि अनि फेरि भोलि बिहान जस्ताको त्यस्तै हुन्छ। सो अहिले यहाँ हेर्नु, एपिआरदेखि लिएर सबै स्वयंसेवकहरूले गाडीका गाडी फोहोर यहाँदेखि उठाएर लैसकेको छ। फेरि भोलि आउँदा यस्तो हालत नहोस् क्या।
यो चाहिँ हाम्रो यो परम्परा भनौँ कि के भनौँ, यो चाहिँ अब हामी भुभु पुलिस हो। हामीले चाहिँ पहिला पनि सरकार के अरे जनताको सेवा गरिराखेको मान्छे हो। अहिले आएर चाहिँ अब यो नगरपालिकाले गरेको काममा चाहिँ हामी पनि सहयोग गरेर यो सरसफाइ कार्यक्रममा चाहिँ राम्रो होस्, सबैलाई होइन राम्रो होस् भएर चाहिँ हामी निरन्तर लागिरहेका छौँ। अहिले 49 हप्तासम्म निरन्तरमै छौँ हामी। अहिलेसम्म चाहिँ सबै ठिकै छ, राम्रो।
फोहोर तपाईँले सफा गर्नुहुन्छ, भोलि बिहान त फेरि यस्तै हुन्छ नि त, के गर्ने?
यो त चाहिँ जनताले जान्न पर्ने कुरो हो। यहाँ चाहिँ दाहिने बायाँ सबैले जान्न पर्ने कुरो हो। यो चाहिँ अब फाल्न हुँदैन, यहाँ चाहिँ सफा राख्न पर्ने छ, सफा राखेकै राम्रो हो भनेर चाहिँ उनीहरूले भन्न पर्ने हो। केही अब त्यो चाहिँ सोध्न पनि चाहिँ यी जनताको अथवा त्यहाँ पसलेहरूको अथवा त्यहाँ यी सबैको काम हो। सबै चाहिँ हामीले त देखाइदिने मात्रै हो, यसो यसो गर्नुपर्छ भनेर गर्ने उ गर्ने त सबै जनताहरूको हो नि।
धन्यवाद।
बिहान बिहान यस्तो सरसफाइ अभियानमा जुटिरहनु भएको छ, यो त राम्रो कुरा हो होइन। अनि यहाँ यो तपाईँहरूले त हप्ता पछि सफा गरिरहनुहुन्छ नि त, तर पनि फोहोर भइरहन्छ, किन यस्तो भइरहेछ?
यो चाहिँ हामी जनतामा पनि अलिकति चेतना नआएको होला। अब सफा भएको ठाउँमा चाहिँ सबै मिलेर सफा गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा नभएर नै हुनसक्छ। हामीले यो गर्दै जाँदा अहिले धेरै नै राम्रो भइरहेको छ, व्यवस्थापन भइरहेको छ।
सफा गर्नुभयो, भोलि बिहान त उस्तै देख्छु नि त मैले सधैँ नै।
भोलि बिहान यस्तै हो। अब धेरैजनाले चाहिँ व्यवसाय नै गर्न खोज्नुहुन्छ। जब नगरपालिकाले अब गर्यो गयो उहाँहरू आउनुहुन्छ, फेरि यहाँ व्यवसाय पनि सायद अहिले चाहिँ दिउँसोमा नगरे पनि रातिमा गर्नुहुन्छ जस्तो लाग्छ मलाई। गर्नुहुन्छ, उहाँहरूले छोड्नुहुन्न। अनि यो तर्लाङ तुर्लुङ झुन्निएको यो सबै चाहिँ उहाँहरूलाई चाहिँ अलिकति आफूले गरेर खाए तापनि सफामा पनि त्यत्तिकै ध्यान राख्नुपर्छ भन्न चाहन्छु। किनभने उहाँहरूले गर्न अब बिचरा खानाको लागि त केही न केही त गर्नै पर्छ। उहाँहरूले रातिमा दिउँसो जनतालाई असर नपर्ने गरेर खानुभयो भने पनि, गर्नुभयो पेसा भने पनि आफू निस्किने बेलामा सरसफाइ स्याट्ट पारेर जानुपर्ने हो। उहाँहरूको चाहिँ त्यो अलिकति भएको छैन। यो चाहिँ सधैँ हामी मात्रै नगरपालिका मात्रै आएर हुँदैन, जनता नै जाग्नुपर्छ। हजुर, अरू चाहिँ अब सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका अभियन्ता, हाम्रो विष्णुमती सरसफाइ अभियन्ताज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु र हजुरहरू पनि हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ आउनुहुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अरू के भन्नु?
पत्र पत्रिका सम्पूर्णलाई, अब मिडियाकर्मीज्यूहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज यहाँ जुट्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
यहाँ त अब खोइ यो चाहिँ के भन्छ, फोहोर मैला देखिन्छ, खोलाहरू सफा सुग्घर। यहाँ चाहिँ यो बस पार्क देशभरिको चाहिँ एउटा चाहिँ बस पार्क चाहिँ 77 जिल्लाको चाहिँ एउटा चाहिँ मान्छेले यहाँ नटेकी नहुने ठाउँ हो। अब यहाँ फोहोर मैला सरसफाइ गरेको जस्तो देख्छु, पारी चाहिँ फेरि आफ्ना निजी व्यवसायहरू गरेको देख्छु। के हो यो चाहिँ अलिकति अब तपाईँले कोही
मेन ठाउँ हो नि त, सबै जिल्लाको बसहरू आएर यो बस पार्क एरिया हो, तर यही ठाउँ यति फोहोर छ कि किन होला?
जहाँ चाहिँ धेरै मान्छे हुन्छ त्यहाँ व्यापार हुन्छ भने जस्तै यो देशभरिको मान्छेहरू चाहिँ तपाईँको आएर चाहिँ आउने, यहाँ बस्ने, यहाँबाट चाहिँ आफ्नो ठाउँमा चाहिँ होइन, मैले अघि नै भने 77 जिल्लाबाट यहाँ आएर चाहिँ कोही भक्तपुर, कोही ललितपुर, कोही कता कता जाने, विभिन्न ठाउँमा जाने, विभिन्न काम पेसा व्यवसायहरू गर्ने आउने ठाउँ हो यो।
त्यसरी नै यो भिडभाड बढी देखिया हो है।
अनि जस्तै यहाँ व्यवसाय गर्नेहरू अहिले सफा तपाईँले आएर गर्नुभयो सबैजनाले होइन, भोलि बिहान आउँदा त जस्ताको त्यस्तै देखिन्छ।
हो, यहाँ सबभन्दा मेन चाहिँ फेरि यसमा के छ भने राज्यले यहाँ कोही चाहिँ तपाईँले चाहिँ फोहोर चाहिँ जुन फोहोर उठाउँछ नि, त्यो फोहोर उठाउने मान्छे नउठाइदियोस् भनिन्छ। यहाँ फोहोर प्राइभेट सेक्टरमा तपाईँको चाहिँ ठेक्का लिएर चाहिँ काम गरेर खाने चाहिँ रोजीरोटी गर्ने मान्छे नि छ, उनको लागि पोख्नु, उनको लागि चाहिँ तपाईँको चाहिँ यो फोहोर नउठाइदिएपछि र यहाँ चाहिँ जति पनि 77 जिल्लाको व्यवसायहरू छ, व्यापारी छ, यिनीहरू चाहिँ प्रत्येक सटरबाट मैले अस्ति नै भने है कि तपाईँको यो प्रत्येक घरबाट चाहिँ तपाईँ आउनुपर्छ। यदि आएन भने यिनलाई चाहिँ हप्ताको 1000 रुपियाँ 500 रुपियाँ कति जरिमाना लगाउनुपर्छ, सरसफाइ गर्नुपर्छ भनेर मैले पहिले भनिदिएको छु यहाँ।
नमस्ते, गुड मर्निङ सबैजनालाई। म कविन्द्र थापा, टोखा वडा नम्बर 8 र यो हाम्रो सरसफाइ अभियान चाहिँ नगरबाट सञ्चालन सरसफाइ अभियानमा हामी डे 1 देखि आज 49 हप्ता सकिँदै गर्दा हाम्रो टोखालाई स्वच्छ सफा हराभरा पारौँ भन्ने उद्देश्यले नगरले जुन कार्यक्रम सञ्चालन गर्यो त्यसमा हामी सम्पूर्ण एउटा चाहिँ सङ्घ संस्था र हामी तत्पर स्फूर्त रूपमा हामी यस सरसफाइ अभियानमा आज 49 हप्तामा आइपुगेका छौँ र सम्पूर्ण महानुभावहरूलाई यो भिडियो जसले हेरिराख्नु भएको छ, मेरो एउटा आग्रह छ, विनम्र निवेदन छ, तपाईँ हामी सरसफाइ, घर आँगन, खोला नाला सबै चिज सरसफाइमा हामी चुस्त रहन सक्यौँ भने हाम्रो स्वास्थ्य, बालबच्चा, हाम्रा बालबच्चाको स्वास्थ्यदेखि लिएर एउटा घर आँगन, एउटा टोल र एउटा वडा, त्यस्तै गर्दा एउटा जिल्ला र देशै सफा हुन सक्छ। यो पक्का कुरा हो। त्यसले गर्दा हामीले अलिकति यसमा मलाई लागेको कुरा के छ भने हामी प्रत्येक चाहिँ एउटा नागरिक अलिक यसमा चाहिँ केयरलेस छौँ, किनभने नदेखिकन फोहोर फाल्ने जस्ता कुराहरूलाई हामीले अपाच्य हुन्छ, त्यो गर्नु हुँदैन। हामी पक्कै पनि एउटा स्वास्थ्यलाई सोचेर, मनदेखि सोचेर फोहोरको व्यवस्थापन छ, राज्यले चाहिँ नि फोहोरलाई एउटा व्यवस्थापन गरेर न्यूनीकरण गर्नुपर्छ भन्ने अभियानमा लागेको छ। त्यसलाई तपाईँ हामी सबैले सोच्यौँ भने हाम्रो स्वास्थ्य, हाम्रो एरिया र हाम्रो मुलुकै सफा हुने एउटा स्थिति छ। र अलिकति मैले देखेको नगर वडाका जति पनि हाम्रा सरकारी निकाय अथवा चाहिँ एउटा चाहिँ हाम्रो नियन्त्रक अथवा सेक्युरिटी हुनुहुन्छ, उहाँहरूले अलिकति टाइट रूपमा यसलाई चाहिँ एउटा सरसफाइमा जुट्ने मात्रै अभियान होइन कि प्रत्येक फोहोर गर्नेलाई एउटा कानुनी दायरामा एउटा पनिसमेन्ट के गर्न सकिन्छ त्यो कुरालाई सिन्सियर भएर लागू गरियो भने हामी अवश्य सफल हुन्छौँ। आज बसपार्कको हालत देख्नुहुन्छ, यो 77 जिल्लादेखि मात्रै नभएर देश विदेशदेखि आउने हाम्रा आगन्तुक पाहुनाहरूलाई एउटा अत्यन्तै दर्दनाक अथवा फोहोरको डङ्गुर यो अवस्था छ। यसैको विरुद्धमा हामी सरसफाइलाई सफल पारौँ भन्ने अभियानमा आज 50औँ हप्तामा छौँ र धेरै परिवर्तन आएको अवस्था छ। टोखाले एउटा सरसफाइमा परिवर्तन पाएको अवस्था छ। यहाँहरूको सदैव यसरी नै यहाँहरूको जति सङ्घ संस्था र जति यसमा चाहिने समन्वय गर्न हामीसँग जोडिनु भएको छ, त्यस्तै यो भिडियो हेरेर अथवा प्रत्येक इच्छुक महानुभावहरूलाई यस्तै सरसफाइ रहन र सहयोग गर्नलाई म अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।
यहाँ केही धेरै मान्छेहरूसँग पनि कुरा गरिसकेका छौँ, तपाईँहरूले देखिसक्नु भएको छ। अघिसम्म यो ठाउँ यति फोहोर थियो, अहिले चाहिँ यो जुन टोखा नगरपालिका आएर अहिले यो सबै सफा गरिसकेको छ। तपाईँहरू पनि फोहोर नगरिदिनुहोस्, आफ्नो ठाउँ आफ्नो गाउँ आफै सफा राख्नुहोस्। तपाईँ हुन्छ नि एउटा चक्लेट खानुहुन्छ भने चक्लेटको खोस्टालाई पनि गोजीमा हाल्ने बानी राख्नुहोस्, त्यसपछि सबै कुरा ठिक हुन्छ। सबै कुरा आफूबाट सुरुवात गर्नुहोस् भन्दै आजको भिडियोबाट म अनिल छेत्री पनि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
है, विभिन्न व्यक्तित्व खट्याएर हुन्छ कि पुलिस खट्याएर हुन्छ कि अथवा कुनै व्यक्तित्वहरू खट्याएर जबसम्म यहाँको रेखदेख गरिँदैन तबसम्म यो ठाउँ सफा हुँदैन। हप्ता पछि आयो होइन, समय खर्च गर्यो, फेरि गयो। यो समस्या हाम्रो नागरिकहरूको गुनासो छ। फोहोर नफालौँ मित्रहरू भनौँ भने यहाँ लड्न आउनु, लड्न आएपछि उहाँको ज्यानको सुरक्षा कसले राख्ने भन्ने कुरा नागरिकको गुनासो आएको छ। यो कुरा हाम्रो प्रशासनले पनि बुझ्नु पर्यो। हेर्नुहोस्, यो मेरो आग्रह छ। उहाँहरूले भन्नुभयो अघि भर्खरै हामीले 4-5 चोटि सफा गराइयो सर, तर फोहोर किन गर्नुहुन्छ भन्दाखेरि यहीँ व्यापार गर्ने मान्छेहरूले तपाईँ के हो भन्दा उहाँलाई चाहिँ अलि धरपकड गर्न लाग्नुभयो भन्ने कुरा सूचना आएको छ। मेरा दाजुभाइ दिदीबहिनीहरू, यस्ता अपराधीहरूलाई बेलैमा लाइन लगाउन सकिएन भने, ठेकान लाउन सकिएन भने हामी सबभन्दा समस्या पर्छौँ।
म यो आग्रह गर्न चाहन्छु।